गरेको निकै भएन, के प्रार्थना गर्नु भन्ने पनि सुनेको छु है। म तपाईँलाई भन्छु, अस्पतालमा लगेको मान्छे मरेको छ, अब अस्पताल नलाने त? दिनैपछि अस्पतालमा 10-8 लास मरिरहेको हुन्छ, अस्पतालको बाहिर गएर गेटमा बस्नुहोस्। तर अस्पताल लाने मान्छे छोडेको छैन नि, बाँचेका पनि छन्, मरेको पनि छ। तपाईँले प्रार्थना गर्दा चङ्गाइ पनि पाउनु भएको छ, चङ्गाइ नपाउनु पनि भएको छ। तर हाम्रो काम चाहिँ के हो? प्रार्थना गर्ने नै हो। हालेलुया। यस कारणले गर्दा तपाईँ प्रार्थना गर्ने र विश्राम दिनलाई पालना गर्ने मानिस बन्नुहोस्। विश्राम दिन मान्ने मानिसहरू कस्तो हुन्छ भनेर हेरौँ है। हामीले भजन सङ्ग्रह किताबमा लेखेको छ, विश्राम दिन पालना गर्ने मान्छे कस्तो हुन्छ भन्दाखेरि विश्राम दिन मान्नेहरूलाई चाहिँ परमेश्वरको वचनमा खजुरको हाँगासँग तुलना गरिएको छ। केसँग? खजुरको हाँगासँग। भजन सङ्ग्रहको किताब 92 अध्यायको 12देखि 15मा हेर्नुभयो भने, 92 अध्याय भजन सङ्ग्रह 12देखि 15मा, धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुनेछ, तिनीहरू लेबनानको देवदारू जस्तै बन्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन् अरे। कहाँ रोपिएका हुन्छन् अरे? परमेश्वरको भवनमा, उहाँको सेवाघरमा। सेवाघरमा उनीहरूलाई जतिखेर उनीहरू बिहान बेलुका प्रार्थनामा आउने रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन् भनेको बाहिर हिँड्दा उनीहरू मौलाउँछन् अरे। उनीहरूको सुख शान्ति समृद्धि बाहिर देखिन्छ, उनीहरूभित्र रोपिएका हुन्छन्। यहाँ लेखेको छ है, पढ्नुहोला। मौलाउँछन्, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्। हालेलुया। तपाईँ वृद्ध हुँदाखेरि तिरस्कृत हुनु पर्दैन, उनी फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन्, रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही पनि दुष्टता छैन भनेर भन्छ।